नमस्कार साथीहरू, के तपाईको घर र खोरमा झिँगाहरू धेरै छन्? जति उपायहरू अपनाए पनि यसबाट छुटकारा पाउनु भएको छैन। आज म हजुरहरूलाई यसैको बारेमा भिडियो लिएर आएको छु। आज म यस भिडियोमा झिँगा हटाउने सजिलो तरिका र औषधि प्रयोग गर्ने तरिकाबारे पनि बताउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, अब ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। झिँगा समस्या होइन, कारण यसको समस्या हो। किन झिँगा आउँछ? खोरमा गोबरको थुप्रो, घरमा फोहोर वा फालिएको खाना, ओसिलो ठाउँमा पानी जमेको, यही झिँगाले अन्डा पार्छ। 7 देखि 10 दिनमा हजारौँ झिँगाहरू बन्दछन्। धेरैले सोच्दछन् खोरको मात्रै समस्या हो, तर यसको उत्तरमा म भन्छु यो होइन। खोरको झिँगा घरमा आउँछ, घरको फोहोरले खोरमा झिँगा ल्याउँछ, त्यसैले घर र खोर दुवै सफा राख्नुपर्दछ। साथीहरू, अब हजुरहरूले सोच्नुहोला कि झिँगाले के गर्छ भनेर। झिँगाले बाख्रामा रगत चुस्छ, घाउमा बस्छ, रोग सार्छ, जस्तै पखाला, आँखाको रोग आदि। अब औषधिको कुरा गरौँ। मैले झिँगाको लागि प्रभावकारी मानिने 3 औषधिलाई बेस्ट मानेको छु, जसले 100% काम गर्छ र यो 100% युजफुल पनि देखिएको छ। नम्बर 1 मा छ साइपरमेथ्रिन स्प्रे। यसलाई खोर र भित्तामा छर्किने गर्नुपर्दछ। नम्बर 2 मा मैले राखेको छु डेल्टामेथ्रिन सोलुसन, यसलाई पानीमा मिसाएर स्प्रे गर्ने। नम्बर 3 मा छ, यो भनेको सबैभन्दा सजिलो र प्रभावकारी उपाय पनि हो। हजुरहरूले कुनै पनि भेटनरी सपमा या त कुनै पनि मेडिकल सपमा गएर फ्लाइ ट्र्यापिङ दिनु भनेर पनि माग्न सक्नुहुन्छ। यो धेरै जसो युज हुने गरेको छ। यसलाई फ्लाइ ट्र्याप या त स्टिकी टिप पनि भनिन्छ। यो घरभित्र सेफ प्रयोग गर्न सकिन्छ। तर साथीहरू, ध्यान दिनुपर्ने कुरा के छ भने औषधि मात्र प्रयोग गर्नु टेम्पोररी सोलुसन होइन। सही रिजल्ट चाहनुहुन्छ भने सफाइ पनि सँगै गर्नुहोस्। सही प्रयोग गर्ने तरिका: 1 लिटर पानीमा लेबल अनुसार औषधि मिसाउने। कहाँ छर्किने त? खोर, भित्तो, भुइँ, गोबर एरिया, घरको झ्याल, ढोका नजिक र डस्टबिन एरियामा छर्किने। यसलाई 7 देखि 10 दिनमा एकपटक छर्किँदा इनफ हुन्छ र प्रभावकारी पनि हुन्छ। अपनाउनु पर्ने सावधानीमा खाना पानीमा नपरोस्, बच्चा र पशुबाट टाढा राख्नुपर्दछ, बाख्रा या घरपालुवा जनावरहरूको आँखामा पर्नु भएन। साथीहरू, हजुरहरूलाई आजको जानकारीमूलक भिडियो कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला भन्दै आजलाई यति नै। हस्त, नमस्कार।